म चाहिँ गीता ऋषिदेव हो। के अरे हाम्रैमा आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, आउन चाहिँ आउनुहुन्थ्यो, काम चाहिँ बाहिर गर्नुहुन्थ्यो, अरूको गोबर सोबर यताउति सोर्नुहुन्थ्यो, आउनुहुन्थ्यो। त्यहाँदेखि अनि बास चाहिँ बस्नुहुन्थ्यो, खानासाना उतैबाट खाएर आउनुहुन्थ्यो। बास चाहिँ आएर यहाँ बस्नुहुन्थ्यो हाम्रोमा। बेलुका फेरि बेलुका आएर सुत्नुहुन्थ्यो, फेरि बिहानै पानी परे पनि नपरे पनि बिहानै सुती उठी गइहाल्नुहुन्थ्यो फेरि काम गर्नलाई। तर छोरा चाहिँ छ त्यो खास गरी यहाँबाट यता के अरे हिँडेको चाहिँ घरबाट चाहिँ म नातिनी गएकै थियो, म नातिनीसँग म छोराको घर जाँदैछु, जेठो छोराको घरमा जाँदैछु भनेर, छोराको नाउँ चाहिँ जलुवा हो त्यही भनेर लिएर आएको। तर यस्तो अवस्था पऱ्यो, हामीलाई थाहा भएन, हामीले देखिनँ। तर छोराको घर पनि कहाँ छ हामीलाई थाहै छैन। नाउँ चाहिँ थाहा छ जलुवा भनेर, तर घरै कहाँ छ थाहै छैन। र बाबैको नाम चाहिँ जाबुन ऋषिदेव हो। अनि त्यही कान्छो छोरा चाहिँ आज के अरे इन्डियाबाट आउनु हुँदैछ, अझै गाडी चढ्ने अरे।
उहाँलाई थाहा भयो अहिले यसरी बुवालाई चाहिँ जङ्गलमा यसरी भेटेको भनेर?
बाबाले भन्नुहुँदैछ मलाई आयो, मैले आएँ, मलाई लिएर आएँ, छोरा बुहारीले मलाई जङ्गलमा छोडिदियो भन्दैछ। अब त्यो त
छोरा बुहारीले चाहिँ जङ्गलमा छोडेको भन्छ,
भन्दैछ, अहिले सोद्धाखेरि त्यस्तो भन्नुहुँदैछ, तर हामीलाई चाहिँ थाहा छैन, हामीले देखेको पनि छुइनँ। मैले सोद्धाखेरि चाहिँ बाबाले त्यस्तो भन्नुभयो।
बाबाले चाहिँ त्यसरी भन्नुहुन्छ।
हजुर,
अनि यो घर चाहिँ कहाँ हो त? यो उसको चाहिँ बुवाको चाहिँ घर अहिले उहाँ जो हुनुहुन्छ?
बुवाको घर चाहिँ सुबेदार टोल हो, सुबेदार टोल हर्दीबारी भन्छौँ,
हजुर, हल्दीबारी। यो कुन नगरपालिका हो?
8
अनि नगरपालिका
न बेलबारी नगर
यो बेलबारी नगरपालिका कति नम्बर वार्ड?
7।
7 नम्बर वार्डमा। उहाँको त्यो के अरे हिँड्ने ओर्ने घरहरू घरै त्यहीँ हो?
घरै त्यही हो,
घर कहाँनिर छ ठ्याक्कै छेउमा त्यहाँ
छेउमै, स्कुलदेखि छेउमै छ, नजिकै।
हो? अहिले उहाँको घरमा कोही छ?
छैन अहिले कोही छैन, उसको शाखा कुनै सन्तानै छैन, कोही छैन।
कोही छैन। घरमा एक्लै हुनुहुन्थ्यो उहाँ?
एक्लै हुनुहुन्थ्यो, त्यही अरू अरूतिर काम गर्नुहुन्थ्यो, त्यही आएर बस्नुहुन्थ्यो।
अर्काको बनीबुथो गएर खानुहुन्थ्यो काम गरेर।
हजुर, अर्का काम गर्नुहुन्थ्यो, अनि आउँथ्यो, अनि त्यही खान्थे, त्यही बस्थे।
हजुरले अहिले गाउँमा नदेखेको कति दिन भएको थियो?
एक हप्ता भइसक्यो नदेखेको।
एक हप्ता भइसक्यो।
हजुर,
भनेपछि एक हप्तादेखि उहाँ चाहिँ जङ्गलमै बस्नुहुन्थ्यो।
जङ्गलमा बस्नु भएछ, तर एक हप्ता भएछ घरबाट निस्केको चाहिँ।
अनि छोरा बुहारी चाहिँ कहाँ बस्दा रहेछन् थाहा भयो?
थाहा भएन, छोरा बुहारीको घरै देखेको छुइनँ, टुङ्गो छैन।
कहाँ बस्छन् के छन् टुङ्गो छैन। तर अनि छोरा बुहारीले नै लगेर चाहिँ राखिदिएको जङ्गलमा भनेर बाबाले भन्नुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ।
बाबैले भन्दैछ। हजुर, उहाँले चाहिँ भन्नुहुन्छ जङ्गलमा मलाई छोरा बुहारीले छोडिदियो, म अब जाँदिनँ, फर्केर पनि जाँदिनँ। छोराको नाम भन्थ्यो, छोरा कसरी छोडिदियो त होइन, अब छोरा मऱ्यो, म अब त्यो छोराको घरै जाँदिनँ, छोरा मरिसक्यो अब भनेर भन्दैछन् बाबैले।
हजुरले सोध्नुभयो।
सोधेँ आमा।
म दिनेश गौतम, यस बेलबारी नगर अस्पतालमा प्यारामेडिक्सको रूपमा कार्यरत छु। म चाहिँ यहाँ काम गर्दै गर्दाखेरि उतापट्टि थिएँ। यहाँ चाहिँ हाम्रो प्रहरी टोली लगायत हाम्रो स्वास्थ्यकर्मी केहीजनाले उहाँलाई लिएर आउनु भएको थियो। उहाँलाई यहाँ लगभग 1:30तिर ल्याउनु भएको थियो। ल्याउँदाखेरि एकदम हेर्दाखेरि दयनीय अवस्था थियो। उहाँको घाउ खुट्टाभरि घाउहरू थियो, हातमा पनि एकदम घाउ नै घाउ थियो। हामीले यहाँ आएर चाहिँ सफा गऱ्यौँ। उहाँले एकदम हेर्दाखेरि केही खान नपाए जस्तो, एकदम तिर्खा लागे जस्तो अवस्थामा हुनुहुन्थ्यो। उहाँको हामीले भाइटल साइन्सहरू लिएर उहाँलाई हामीले भेन ओपन गरेर ड्रिप चढायौँ। त्यसदेखि पछाडि उहाँको खुट्टा हात एकदम हामीले सरसफाइ गरेर अहिले उहाँको अवस्था यस्तो छ।
र साह्रै शारीरिक अवस्था जीर्ण भएका व्यक्ति जो जङ्गलमा फेला परेको अवस्थामा जङ्गल बेलबारीको एक बेतनाको पश्चिम उत्तरपट्टिको लगभग करिब 1 किलोमिटर माथि, 1-1.5 किलोमिटर माथि चाहिँ वन गस्ती सब डिभिजन कार्यालय बेलबारीको गस्तीले रुखको मुनि चाहिँ बसिरहेको अवस्थामा एकजना मान्छे बसेको अथवा बेहोस जस्तो अवस्थामा एकजना मान्छेलाई देखे र देखेपछि उहाँहरूले उद्धार गरेर बाटोसम्म ल्याइयो र प्रहरीलाई खबर गरेर इलाका प्रहरी कार्यालय बेलबारीको सहयोग र इलाका सब डिभिजन कार्यालय बेलबारी समेतको संयुक्त सहयोगमा अहिले नगर अस्पताल बेलबारीमा उहाँको उपचार भइरहेको अवस्थामा मैले देखेँ। र केही उहाँको बारेमा बुझ्दाखेरि उहाँ जामुन ऋषिदेव नाम गरेको व्यक्ति हुनुहुँदो रहेछ र उहाँको घर स्थायी बसोबास चाहिँ सुन्दरहैँचा नगरपालिका वडा नम्बर 1, वडा नम्बर 1 को हरैँचा को साइडमा लगभग त्यो डाँगी टोल भन्ने ठाउँमा उहाँको छोरा हुनुहुन्छ एकजना र दुई छोरामध्ये एकजना चाहिँ इन्डियातिर हुनुहुन्छ भन्नेसम्म बुझियो। र उहाँ चाहिँ लगभग बेलबारीको वडा नम्बर 7 बाहुनीतर्फ नै बेला बखत काम गर्ने, काम सघाउने र काम सघाउँदै उहाँ चाहिँ बेलबारी 7 हर्दीबारी भन्ने ठाउँमा सुमित्रा ऋषिदेव लगायतको परिवारका सदस्यहरूमा चाहिँ उहाँ बास बस्न जानुहुँदो रहेछ।
ऋषिदेव भएको नाता पनि होला सायद, तर आसपासमा उहाँले चाहिँ गाईबस्तुको गोठमा काम सघाउने, गोबर सोर्ने काम सघाउने काम गर्नुहुँदो रहेछ। र अहिले भर्खरै सुन्नमा यो अब स्पष्ट चाहिँ होइन, सुन्नमा हामीले यहाँ धेरैजनाबाट चाहिँ नि जो उहाँको बारेमा बुझ्ने व्यक्तिहरूबाट हामीले बुझ्दा सुन्दाखेरि चाहिँ उहाँलाई लगभग उहाँकै छोराहरूले नै ल्याएर छोडेको हो कि भन्ने शङ्का छ। यो पनि अहिले प्रष्ट भइसकेको छैन र अहिले प्रहरीले र नगर अस्पताल प्रहरीले नै उहाँको परिवारको सदस्यलाई झिकाउने काम, खोज्ने काम जारी छ र हामीले पनि सहयोग गरिरहेका छौँ। र अहिले नगर अस्पतालमा ल्याएर उपचार गर्दै गरेको अवस्थामा उहाँको बोल्ने अवस्था थिएन। उहाँ एकदमै शिथिल अवस्था र सँगसँगै उहाँको चाहिँ शारीरिक अवस्था हेर्दा एकदम जीर्ण अवस्था र बोल्न नसक्ने अवस्थामा चाहिँ नि उहाँ रहनुभएको छ। र अहिले नगर अस्पतालले नै उहाँलाई सरसफाइ गरेर एकदम धुलो मैलो फोहोर माटो हिलो कादोमा चाहिँ नि रहनुभएको अवस्था नगर अस्पतालले चाहिँ नि कपडा फेरिदिने काम, सरसफाइ गरिदिने काम र उहाँको हेर्दाखेरि शरीरमा केही भागमा घाउ पनि छ जस्तो देखिन्छ र त्यो घाउहरू सफा गरिदिने र नगर अस्पतालले नै उहाँलाई खानपिनको व्यवस्था गरेर अहिले निःशुल्क औषधि उपचारमा नगर अस्पतालको बेलबारी नगर अस्पतालको सिङ्गो टिम डाक्टर प्रभास थापा सहितको सिङ्गो स्वास्थ्यकर्मी टिमले उहाँको उपचार चाहिँ गरिरहनु भएको छ। जो जसकोमा बसेर उहाँ चाहिँ रात बिताउनुहुन्थ्यो अथवा बेला बखत काम सघाउने, बस्ने खाने गर्नुहुन्थ्यो, त्यो परिवार पनि बेलबारी साथ बाहुनी हर्दिबारीको सुमित्रा ऋषिदेवकोमा विशेष गरेर जानुहुँदो रहेछ। ऋषिदेवको नाताले होला उहाँ बस्ने र बेला बखत खाने गर्नुहुँदो रहेछ र उहाँको त्यो परिवार पनि अहिले यहाँ आएको छ। बेलबारी सात बाहुनीको वडाध्यक्ष सहित र ती ऋषिदेव परिवार पनि 4-5 जना महिलाहरू यहाँ आएर उहाँको रेखदेख गर्दै हुनुहुन्छ।